नमस्कार, शुभ सन्ध्या। आज असोज 3 कालो दिन। धेरै नेपाली जनताहरूले यो संविधान जारी भएको दिनलाई स्मरण गरेर कालो दिन भन्ने गर्छौँ, सबैले नगरे तापनि। किन भन्दाखेरि स्पष्ट रूपमा हामीले के बुझ्न जरुरी छ भने असोज 3 मै किन संविधान जारी गरियो र संविधान सभाबाट संविधान जारी के कारणले गरिन्छ र संविधान सभाको गठन किन हुन्छ, विश्वमा यसको प्रचलनहरू के के छन् त भन्ने कुरा पनि हामीले सर्वप्रथम बुझ्न जरुरी छ। र यसमा जनताको र राजनीतिक दलका नेतृत्वहरूको र विशेष गरी सेनाको भूमिका यसमा के रहन्छ भन्ने सामान्य चाहिँ नि जानकारी चाहिँ राख्न सायद न यो देशको चाहिँ राजनीतिक नेतृत्वले बुझ्यो, न सेनाले बुझ्यो, न जनताले नै हामीले चाहिँ नि बुझ्ने अवसर पायौँ। हामीलाई के गराइयो भनेदेखि संविधान सभा, संविधान सभा, संविधान सभा भनेर मात्र घोकाइयो, एकोहोरो घोकाइयो होला त नि भनेर जनताले पनि आफ्ना चाहिँ नि विचार मिल्ने दलहरूलाई चाहिँ नि मतदान गऱ्यौँ र संविधान सभामा पठायौँ। अन्ततोगत्वा संविधान सभा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै विश्वमा कहीँ कतै नभएको संविधान सभाको निर्वाचन दुई दुई पटक नेपालमा गरियो र दुई दुई पल्ट त गरियो, यो नै अवैधानिक छ। मुख्य कुरो के थियो भनेदेखि संविधान सभामा जनतालाई खास चाहिए अरू केही पनि थिएन। जस्तो अहिले सामान्य म उदाहरण भन्छु, न्यु रोडमा त्यो फुटपाथ थोरै बढाएर चाहिँ नि त्यो अलिकति टायल चाहिँ यसो बिछ्याइदिँदाखेरि, त्यो रङ्गिन टायल बिछ्याइदिँदाखेरि बालेन हाई हाई भएका छन्। यतिका वर्षसम्म यी बुख्याचारले के हेरेर बसे भनेको जनताले त्यस्तो साह्रै ठुलो चाहिँ नि विकास गरेर चाहिँ नि ल चाहिँ नि मोहम्मद महथिरले चाहिँ मलेसियामा यसो गरे, ली क्वान युले यसो गरे, पार्कले चाहिँ नि कोरियामा यस्तो गरे, त्यो कुनै नेपाली जनतालाई त्यो कल्पना पनि गरेका थिएनौँ। र सामान्य कुरो के हो भने यसो चाहिँ नदी तर्न चाहिँ सामान्य चाहिँ तुइनको ठाउँमा चाहिँ यसो झोलुङ्गे पुलको व्यवस्था होस्, आवागमनमा सहज होस् र जनताले चाहिँ विशेष गरी स्वास्थ्य, शिक्षा र रोजगारमा आफ्नो चाहिँ पहुँच चाहिँ स्थापित होस् भन्ने मात्रै चाहेको। नेपाली जनताले त्योभन्दा ठुलो केही मागे पनि थिएन। समयमा बत्ती आइदियोस् र सामान्य चाहिँ नि खानेपानीको व्यवस्था होस्, यस्तै यस्तै चिजहरू मात्रै नेपाली जनताले मागेको थियो। तर यहाँ हामीलाई के दिइयो भने ल उन्नत किसिमको लोकतन्त्र, उन्नत किसिमको गणतन्त्र भन्दै चाहिँ नि हामीलाई यतिका वर्षसम्म अन्यलमा राखियो र चाहिँ नि दिनानुदिन चाहिँ नि हामी सोझा नेपाली जनतालाई मुलुक लुट्ने र जनता चुस्ने सिवाय यी दलहरूले र यो नेतृत्वहरूले त्योदेखि बाहेक अर्को केही उपलब्धि चाहिँ नि हासिल गरे जस्तो मलाई चाहिँ लाग्दैन। र नेपाली जनता दिनानुदिन चाहिँ चप्परी मुनिको बास हुनु परेको छ भने केही चाहिँ नि कथित चाहिँ नि वर्गहरू चाहिँ हस्तिनापुरको रजाइमा चाहिँ नि व्यस्त छन्। र संविधान सभा विशेष गरी चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि कुनै राष्ट्र उपनिवेशको शिकार भएको छ भने त्यो देशमा चाहिँ अब यो जस्तो संविधान सभाले अङ्गीकार नेपालमा गरेको जुन छ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, हामी पहिले यसमा चाहिँ बहस गर्न जरुरी छ। जस्तो सङ्घीय प्रणाली अपनाएको हुनाले भारत, अमेरिका, स्विजरल्यान्ड जस्ता देशहरू चाहिँ विकासको चाहिँ चरम चाहिँ शिखरमा छन् भनेर चाहिँ हामीलाई यहाँ घोकाइयो। ओहो हो कि क्या हो, यी सङ्घीयता अपनाउँदाखेरि साँच्चै हामी त्यो जस्तै चाहिँ विकसित हुन्छौँ त भन्ने चाहिँ एउटा भ्रम चाहिँ हामीमाथि चाहिँ थोपारियो। तर त्यो भ्रम यति कपटपूर्ण तरिकाले त्यो छरियो, त्यो भ्रम जस्तो कसैले चाहिँ नि घोडा चढो भनेर हामी घरको धुरीमा चढ्ने होइन नि त। जस्तो सङ्घीयताका पनि आफ्नै पीडा छन्, आफ्नै मर्म छ, आफ्नै भावना हुन्छ। जस्तो अमेरिकाले पनि त्यहाँ के गर्यो भन्दाखेरि बेलायतको उपनिवेशलाई अन्त्य गर्नु थियो। उसले चाहिँ अब के गर्ने त भन्दाखेरि ल सङ्घीय प्रणाली अपनाउँ भन्ने हिसाबले ऊ त्यहाँ गयो। भारतको पनि त्यही हो। र स्विजरल्यान्डको चाहिँ कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ विशेष गरी क्रिस्चियनहरूको चाहिँ नि त्यो रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूको चाहिँ नि त्यो लडाइँले गर्दाखेरि अन्ततोगत्वा एउटा मिलनबिन्दुमा आउनुपर्छ भनेर चाहिँ त्यो संविधान सभाको चाहिँ गठन गरिएको चाहिँ नि इतिहास ताजै छ। अब हामी धर्मनिरपेक्षताको विषयमा थोरै चर्चा गरौँ। धर्मनिरपेक्षताको विषयमा के भयो भन्दा नेपालमा यो 72को यो कालो संविधानमा मात्रै चाहिँ नि धर्मनिरपेक्षता यो चाहिँ नि लेख्न कोसिस भएको थिएन र यसको निमित्त पश्चिमाहरूले धेरै पहिलेदेखि नै अथक प्रयास गर्दै आएका थिए। जस्तो नेपाल अधिराज्यको संविधान 2047 जारी हुने बखत त्यो बेला चाहिँ अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बेलायतको एउटा प्रतिनिधिमण्डल चाहिँ नि नेपाल आयो सुझाव दिनको लागि संविधानमा के लेख्ने भन्ने विषयमा। अब त्यो के लेख्ने विषयमा चाहिँ अब त्यो सुझाव दिने क्रममा भएछ के भन्दाखेरि त्यो कुरो चाहिँ काहीँ कतैबाट चाहिँ नि राजेश्वर देवकोटाजीले थाहा पाउनु भएछ, ओहो यहाँ धर्मनिरपेक्षता लेखाउन आए पश्चिमाहरू भन्ने चाहिँ नि उहाँलाई डर भएछ। त्यो डर भइसके पछाडि हतार हतार चाहिँ नि किसुनजीलाई चाहिँ भेट्न उहाँ पुग्नु भएछ। किसुनजीलाई चाहिँ नि भेट्ने सवालमा किसुनजी प्रतिनिधिमण्डल बेलायती यसरी आएछ, यो चाहिँ लेख्न लाउँछन् है, तपाईँले चाहिँ नि यो काम नगर्नुहोस् भन्दाखेरि ढुक्क हुनुहोस् देवकोटाजी, म सबै काम गर्छु, म यो गु खाने काम गर्दिनँ। भाषा त्यही हो है, भाषा त्यही हो, म यो गु खाने काम चाहिँ गर्दिनँ भनिसके पछाडि राजेश्वर देवकोटा ढुक्क भएर फर्किनु भएको रहेछ। निकट केही समयभित्रैमा त्यो प्रतिनिधिमण्डलले के गरेछ भन्दाखेरि किसुनजीलाई चाहिँ भेट्यो र किसुनजीलाई भेटिसके पछाडि उनीहरूले चाहिँ धर्मनिरपेक्षता राख्न आग्रह गरे अथवा केही प्रलोभन दिए। त्यो दिने क्रममा चाहिँ यो कुरो चाहिँ जस्तो नेपालमा यदि प्रधानमन्त्री कोही भयो यो देशका निम्ति भनेदेखि दामोदर पाण्डेको मैले नाम लिन्छु र कोही सभामुख छन् भनेदेखि मैले चाहिँ तारानाथ राणाभाटको नाम लिन्छु। त्यति बेला चाहिँ नि मैले पछि आउँला राणाभाटजीको विषयमा पनि, किसुनजीले त्यो कुरो के गरिदिनु भएछ भने बेलायती प्रतिनिधिमण्डललाई ठिकै छ हामी धर्मनिरपेक्षता लेखिदिन्छौँ, तर एउटा चाहिँ तपाईँहरूले चाहिँ सानो काम गर्नु पर्यो भन्ने। कस्तो काम किसुनजी? संसारभरि चाहिँ के भाष्य खडा गरिएको छ भने प्रजातन्त्रको जननी भनेको त बेलायत हो। बेलायतले त चाहिँ आफ्नो चाहिँ के छ भन्दाखेरि संविधानमा धर्मनिरपेक्षता लेखेको छैन। त्यसो भए हुनाले तपाईँहरूले आफ्नो संविधानमा बेलायत चाहिँ धर्मनिरपेक्षता रहनेछ है भनेर चाहिँ नि लेख्नुभयो भने अनि हामीलाई पनि सजिलो हुन्छ, ओहो प्रजातन्त्रमा त धर्मनिरपेक्ष हुने रहेछ, ल त्यति गरिदिनुहोस् भनेपछि यो चुप्प लागेर चाहिँ त्यो टोली फर्केको थियो। र 72को संविधान जारी गर्ने बेलामा चाहिँ के भयो त भन्दाखेरि धर्मनिरपेक्षता लेखियो र किसुनजीको भाषालाई मैले चाहिँ पैँचो लिएर यहाँ तपाईँहरू समक्ष भन्नुपर्दाखेरि प्रश्न भन्नुपर्छ, त्यति बेला जसले चाहिँ नि जनताका प्रतिनिधि हामीले चाहिँ नि संविधान जारी गऱ्यौँ भनेर चाहिँ नि भन्छन्, यी सबैले गु खाएकै हो, खाएकै हो। अब आयो कुरो गणतन्त्र। अहिले सजिलो छ, धेरै सजिलो छ। यो मैले भनेका कुराहरू असत्य भएदेखि मलाई चाहिँ नि जनताको म कठघरामा उभिएर म जवाफ दिन तयार छु। पछिल्लो समय संसारका चाहिँ जुनसुकै देशमा गणतन्त्रले चाहिँ नि एकदम चाहिँ विकास गर्छ, राजा भनेको चाहिँ यस्तो उस्तो या जुन चाहिँ एउटा भ्रमको खेती गरेर राजतन्त्रात्मक मुलुकलाई चाहिँ अनाहकमा चाहिँ जुन गणतन्त्रमा लगियो ती सम्पूर्ण देशहरूको चाहिँ अस्तित्व नै स्वाहा भएको छ। त्यो जस्तो अफगानको मात्रै मैले कुरो गरेको छुइनँ, कम्बोडियामा पनि करिब 30 लाख जनता चाहिँ नि मरे। त्यहाँ चाहिँ पछि राज संस्था चाहिँ पुनर्स्थापना भएपछि चाहिँ त अहिले देखिराख्नु भएको छ एउटा विकासकोले पनि गति लिँदैछ। बेलायतमा पनि त्यहाँ धेरै चाहिँ मान्छे मरे, गणतन्त्र हो यो त नहुने रहेछ भने त्यहाँका चाहिँ जनताले बुद्धि विवेक चाहिँ प्रयोग गरेर चाहिँ राज संस्था पुनर्स्थापना गरिसके पछाडि अहिले बेलायतको चाहिँ अब बेलायतले त संसारमा के गर्यो त हामीले देखाएका छौँ। भनिसके पछाडि हामीले चाहिँ इरानको चाहिँ हालत पो बिहोर्ने कि, इराकको हालत पो बिहोर्ने कि, सिरिया जस्तो हुने कि होइन, हो बेलायतको जस्तो चाहिँ राज संस्था पुनर्स्थापना गरेर मुलुकलाई एउटा चाहिँ विकासको चाहिँ गतिमा अगाडि बढाउने भन्ने त्यो सोच्न जरुरी छ। मैले भन्न खोजेको के मात्रै हो भने जस्तो गणतन्त्रले पनि चाहिँ सबै ध्वस्त पार्यो मैले भनेको छुइनँ। जस्तो चिनमा गणतन्त्र छ नि होइन, भारत पनि चाहिँ एउटा चाहिँ उसले आफूले आफूलाई लोकतन्त्र भन्छ, ऊ पनि अहिले विश्वको चाहिँ पाँचौँ ठुलो अर्थतन्त्रको रूपमा आएको छ। भनिसकेपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि त्यहाँ मानिसले शासन गरे, यहाँ भनेको चाहिँ के भयो, अघि नै मैले चाहिँ किसुनजीको भाषा पैँचो मागेर मैले जुन भने गु कसले खान्छ त्यो वर्गका चाहिँ नेतृत्वले चाहिँ नेतृत्व गरे हुनाले चाहिँ हामीले चाहिँ यो दुःख चाहिँ कष्ट सहनु पर्ने अवस्था आएको छ। र अब कुरो आउँछ यो चाहिँ पिछडिएको वर्ग, मलित, महिला, दलित आदि इत्यादि दुनियाँको चाहिँ सम्मिश्रण गरेर चाहिँ एउटा सभा गठन गर्ने, त्यहाँबाट निराकरण गर्ने भनिरहँदाखेरि आज मैले चाहिँ नि देखेको थिएँ माइतीघरबाट बानेश्वरसम्म चाहिँ दलित समुदाय हाम्रो खोइ भनेर चाहिँ त्यहाँ चाहिँ एकदम चाहिँ विरोधका स्वरहरू त्यहाँ र्याली नारा जुलुस भएको देखिरहेको थिएँ मैले। भनिसकेपछि संविधानले नै दलित भन्यो, यद्यपि चाहिँ मैले के भनिरहेको छु भने दलित भनेको त्यो जसले चाहिँ नि आफू मात्रै खान जान्दछ, शासन सत्तामा बस्ने अनि चाहिँ नि लुट्न सिवाय अरूले केही गर्न जान्दैन भने त्यो चाहिँ दलित हो। वैचारिक दरिद्रता भनेको त्यसलाई भनिन्छ। र संविधान सभाबाट चाहिँ नि के भयो त भन्दाखेरि पहिलो संविधान त सम्भवतः चाहिँ संयुक्त राज्य अमेरिकाको हो। त्यहाँ 55 जनाले चाहिँ जारी गरे। त्यो चाहिँ धेरै समय पनि लागेन। त्यहाँ मोटामोटी कति लाग्यो भन्दाखेरि 11 महिनाभित्रमा त्यहाँ सम्पन्न भएको जस्तो चाहिँ मैले बुझेको छु। त्यसपछि इटाली, सङ्ख्या पनि हेर्नु 55 जना संयुक्त राज्य अमेरिकामा संविधान सभामा चाहिँ त्यहाँ प्रतिनिधि हुने। अब अन्य अन्य देशको उदाहरण हेर्ने हो भने जस्तो साउथ अफ्रिका नेपालभन्दा धेरै ठुलो राष्ट्र हो र जनसङ्ख्या पनि हामीभन्दा धेरै हो र त्यहाँ करिब 400 जना चाहिँ संविधान सभाका सदस्यहरू चाहिँ भएको चाहिँ बुझ्न सक्छौँ। तर अन्य राष्ट्रहरूमा पनि जस्तो भारतमा पनि 400 भन्दामा त्यो तलैको सङ्ख्यामा हो। अनि नेपालमा मात्रै किन 601 राखियो भन्ने पनि अब प्रश्न खडा हुन्छ। यो चाहिँ ठ्याक्कै हामीले चाहिँ स्मरण गरौँ, 601 किन राखियो यति सानो मुलुकमा भन्दाखेरि यो अरू केही होइन, यहाँका चाहिँ कारिन्दाहरू जो छन् यी कारिन्दाहरू चाहिँ कोही चाहिँ काङ्ग्रेस चाहिँ पार्टीको चाहिँ नाम आवरणमा चाहिँ बरालिएर चाहिँ देशलाई यो गतिमा पुर्याएका छन्, कोही एमाले भन्ने चाहिँ पार्टीमा छन्, कोही माओवादी, सबै चाहिँ पार्टीमा सबै खराब छन् मैले यो भनिरहेको छुइनँ। जसले चाहिँ विदेशीको चाहिँ तलुवा चाटेर यो देशमा यो ताण्डव गरिरहेका छन् उनीहरूलाई मात्रै लक्षित गरेर मैले भनिरहेको छु र अन्य दलमाहरू पनि यो चाहिँ देखिन्छ गतिविधि। अब यो ठ्याक्कै चाहिँ 601 को चाहिँ काण्ड ठ्याक्कै पृथ्वीनारायण शाहसँग जोडिन्छ। भएको के हो भन्दाखेरि जस्तो इस्ट इन्डिया कम्पनी मार्फत भारत चाहिँ के भयो त भन्दाखेरि उसले बिस्तारै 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 चाहिँ एकाधिकार आफ्नो जमायो र सम्पूर्ण चाहिँ भारतवर्षमा उसले शासन गर्यो। यद्यपि कतिपयले नेपाललाई चाहिँ भारतवर्ष भन्ने गरेका छन्, भारतवर्ष नेपाल चाहिँ होइन, यो हिमवत खण्ड छुट्टै हो, यसको अस्तित्व छुट्टै छ। भारतवर्षभरि उसले चाहिँ नि गर्यो र पछिल्लो कार्यकालमा के भयो भन्दाखेरि ल यसरी नहुने रहेछ है, ओहो हाम्रो त अस्तित्व सकिने रहेछ, तलको त धुर्त छ, चलाक छ, यसले त जति बेला जे पनि गर्न सक्छ भन्ने चाहिँ विचार पुर्याएर बडा महाराजधिराज पृथ्वीनारायण शाहले मुलुक एकीकरणको चाहिँ अभियान चाहिँ सुरु गरेको हामीले इतिहासमा चाहिँ पढ्न पाउँछौँ र यथार्थ पनि त्यही हो। र पृथ्वीनारायण शाहले दायाँ बायाँका चाहिँ इलाकाहरूमा चाहिँ नि एकीकरणको चाहिँ नि अभियान चाहिँ नि सँगसँगै चाहिँ नि ती क्षेत्रहरू चाहिँ नि एकीकरण गर्ने क्रममा मकवानपुर पनि यतै भइसकेको थियो र त्यो समयमा अन्य अन्य चाहिँ नि भूभागहरू चाहिँ नि जोड्ने क्रममा काठमाडौँ उपत्यकालाई चलाएको चाहिँ हामीले देख्दैनौँ। र त्यति बेला जयप्रकाश मल्ल राजालाई पनि के भयो भने आफ्नो सिंहासन जोगाउनको निम्ति यिनले चाहिँ के गरे भन्दाखेरि इस्ट इन्डिया कम्पनीलाई चाहिँ सैनिक सहयोग मागे। ऊ धुर्तले किन दिन्थ्यो? त्यहाँ चाहिँ एउटा व्यापारिक प्रबन्धको लागि चाहिँ उसलाई त्योभन्दा पनि पहिले चाहिँ चर्च नै चाहिएको थियो र त्यो भक्तपुरमा रणजित मल्लले पनि चाहिँ त्यो उनले चाहिँ स्वीकृति दिएको चाहिँ इतिहासमा भेटिन्छ। र धर्मान्तरण नै गरिसके पछाडि कुनै पनि राष्ट्र सिद्ध्याउनु छ भने त्यो धर्मान्तरण गराइदिने हो र शिक्षा नै ध्वस्त पारिदिने, त्यति भएपछि केही गर्नै पर्दैन, यो बम बारुद हानिरहनु पर्दैन। र त्यो क्रममा चाहिँ उनले चिठी दिए र उनीहरूको चाहिँ नि त्यो के छ भन्दाखेरि उनीहरूका चाहिँ जुन एजेन्डा छन् त्यो स्थापित हुनको निम्ति व्यापारिक कोठीका कुराहरू थिए, दूतावास खोल्ने कुराहरू थिए। जयप्रकाश मल्लले त्यो स्वीकार गरिसके पछाडि पृथ्वीनारायण शाहले त्यसको चाहिँ सुइँको पाए। सूचना पाइसके पछाडि के गरे त भन्दाखेरि नेपाल आउनको सजिलो बाटो भनेको त चाहिँ यो सिन्धुलीगढी, यो जुन जनकपुर क्षेत्र, यो महोत्तरी हुँदै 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 चाहिँ सिन्धुलीको चाहिँ त्यो एकदम गर्मी त्यस्तो ठाउँबाट चाहिँ आउनुपर्ने। त्यहाँ आउँदाखेरि चाहिँ जस्तो हाम्रा पक्षका इतिहासकार र पश्चिमाहरूका इतिहासकारहरूले के चाहिँ प्रश्न गरेका छन् भनेदेखि 2300 नेतृत्वको चाहिँ नि फौज चाहिँ किनलोकले नेतृत्व गरेर आयो भने चाहिँ 2301 जना भए र पौवागढी सिन्धुली जुन गढी भन्छौँ हामी, त्यो पौवागढीको भीषण लडाइँमा हाम्रो त जम्मा चाहिँ 400 मात्रै हो गोर्खाली फौज, 1700लाई गिणे र 1700 गिणे, यो 1824को घटना हो, 1824कै हो र 1824मा 1700 उनीहरू गिणिएपछि 600 जना बाँचे खुचेका चाहिँ सेनालाई लिएर किनलोक चाहिँ नि फिर्ता भए भनिएको छ। र ठ्याक्कै चाहिँ के भयो भन्दाखेरि 1700 त्यहाँ भने 52 सालदेखि चाहिँ नि 46 सालमा बहुदल आएपछि 52 सालमा बहुदल जसले ल्याइदियो, माओवादी पनि उनीहरूले नै जन्माइदिए र चाहिँ हतियार दिएर चाहिँ जङ्गल पठाए।
र मानिस चाहिँ धेरै चाहिँ हताहती भए पनि 17,000 भनिएको छ। र यो 17,000 भनिनु र किर्तिपुरमा चाहिँ 17 धार्ने चाहिँ नाक कान काटिनु भनेको उनीहरू 18 पनि भन्दैन, 16 पनि भन्दैन, ठ्याक्कै 17 भनेको त 1700 चाहिँ यिनीहरू चाहिँ मारिएका थिए। त्यहाँ सिन्धुली गढी भनेको त्यो पौवागढीमा मारिएका थिए। त्यसैको चाहिँ प्रतिशोधका निम्ति यिनीहरूले चाहिँ नेपालको शाहवंशीय राजालाई चाहिँ यहाँ सिंहासनमै रहेको उनीहरूले देख्न चाहेनन् र जङ्गबहादुर राणालाई चाहिँ प्रयोग गरेर चाहिँ यिनीहरूले कोत पर्व पनि त्यो चाहिँ हत्याउन सफल भएका थिए। यद्यपि चाहिँ त्यो समयमा जङ्गबहादुर राणालाई नै अगाडि सारिएको थियो। र के भयो त भन्दा अब बहुदल आयो, राजालाई पनि र जनतालाई पनि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर चाहिँ नि संविधानको चाहिँ नि के छ भन्दाखेरि अब रसीले चाहिँ बाँध्ने काम भएर त्यस पछाडि देशद्रोहमा लागिहाले। कहिले महाकाली बेचेर खाइदिएछन्, कहिले अरुण तेस्रो चाहिँ उ गरेका छन्, कहिले के कहिले के, सारा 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 गर्दै आइसके पछाडि त्यो संविधान पनि असफल नै भयो। अन्ततोगत्वा देशले निकासी पाउनुपर्छ भनेर राजा ज्ञानेन्द्रले पनि 3 वर्षको समय माग्दा यिनीहरूले दिएनन्। यिनीहरू मान्दै मानेन, किनभने यिनीहरू मान्ने अवस्थामा थिएन, किनभने खबरदार भन्ने चाहिँ उता थियो। र ठ्याक्कै चाहिँ नि पृथ्वीनारायण शाहले पछि चाहिँ नि कान्तिपुर चाहिँ विजय गरे पश्चात चाहिँ धेरैले भनेका छन् 57देखि 58सम्म धर्मान्तरण गरेकालाई देश निकाला गरे भनिएको छ। र कतिपय इतिहासकारहरूले केसम्म लेखेका छन् भने 62 वा 63 जनालाई भनिएको छ। त्यही ठ्याक्कै चाहिँ नि नेपालको राजसंस्था अन्त्य गराउनुको निमित्त त्यही 62 63मै आन्दोलन गराइयो नि त। 57 58मा उनीहरू कन्फ्युज थियो, 58 दरबार हत्याकाण्ड भएको पनि यसलाई चाहिँ संयोग चाहिँ म चाहिँ मान्दिनँ। र त्यसै गरी यिनीहरूले केसम्म गरे भनेदेखि 64मा संविधान सभाको चुनाव गराए। संविधान सभाको चुनाव गराउँदाखेरि चाहिँ नि त्यसको पहिलो बैठकले राजा राजसंस्थाको अन्त्य गर्यो। त्यो घोषणा चाहिँ गरे। धेरै पत्रकारहरूले चाहिँ यो दिनुभएको छ, भिडियो फुटेजहरू सुरक्षित छन् यद्यपि अझैसम्म पनि। त्यो के गरियो त भन्दाखेरि पहिलो चाहिँ संविधान सभाको बैठकको उपलब्धि के थियो भन्दाखेरि 240 वर्षको चाहिँ राजसंस्था चाहिँ अन्त्य गर्यो, यो नै महत्त्वपूर्ण चाहिँ उपलब्धि भने। अनि 64 सालमा भएको चुनावको चाहिँ पहिलो बैठकले चाहिँ नि राजसंस्था अन्त्य गरेको चाहिँ घोषणा गर्दाखेरि कसरी चाहिँ तपाईँको चाहिँ 240 वर्षको चाहिँ त्यो पुष्टि हुन्छ त नेपालको राजसंस्था, जब 1779मा त पृथ्वीनारायण शाह गोर्खामा भर्खर जन्मिया छन् नि। हो, ठ्याक्कै चाहिँ 2064मा 240, क्यालकुलेटर थिच्नुहोस् तपाईँहरू, मोबाइलमा छ, हात हातमा छ। ठ्याक्कै चाहिँ त्यो 1824 भनेको पौवागढीको सिन्धुलीको चाहिँ लडाइँलाई आधार मानेर पश्चिमाहरूले चाहिँ जे सिकाएका थिए यहाँका चाहिँ भुसियाहरूले त्यही बोलेको मात्रै हो। मैले चाहिँ नयाँ कुरो केही पनि भेट्दिनँ। र अब यो संविधान जारी कसले गर्यो भन्ने कुरो त आयो। संविधान जारी भनेको नेपालका कुनै पनि जनताका प्रतिनिधिहरूले चाहिँ यो जारी गरे होइनन्, लेखेकै होइनन्। यिनीहरूलाई संविधान कसरी लेख्ने भन्ने नै थाहा छैन, थाहै छैन। किनभने कहाँबाट लुट्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ थाहा छ। त्यो पनि कति चाहिँ कर्मचारीलाई भ्रष्ट बनाएर कर्मचारीहरूलाई पनि बिगारेर आफू त बिग्रे बिग्रे सारा चाहिँ क्षेत्र बिगारेर चाहिँ यिनीहरूले लुट्न चाहिँ यिनीहरूले चाहिँ कसरी लुट्नुपर्छ त्यो चाहिँ सिकेका थिए। र अझैसम्म यद्यपि त्यो क्रम जारी नै छ, हामी लुटिने वर्गमै परिरहेका छौँ। त्यही भएर चाहिँ यिनीहरूका विरुद्ध चाहिँ जनता सङ्गठित भएन भने लुटाइ त अझ चर्को नै हुँदै जान्छ। र मालिकले जे भने ठ्याक्कै 240 वर्ष भन्दै यिनीहरूले। अनि 601 चाहिँ के हो त अब चाहिँ किन यो सङ्ख्या राखियो भन्ने त महत्त्वपूर्ण प्रश्न त उठ्यो नि त यहाँ। उठिसके पछाडि ठ्याक्कै चाहिँ नि त्यो जुन किनलोकले चाहिँ 2300 ल्याएकामा 1700 गिनिए र 601 किनलोकसहित 601 ठ्याक्कै चाहिँ त्यो पश्चिमाहरूको चाहिँ के छ भने त्यति बेलाका जिउँदाका चाहिँ नि त्यो प्रतिमूर्तिहरू संविधान सभामा राखियो, सङ्ख्या चाहिँ त्यो थियो। यो कसैले चाहिँ बुझेन। अब हामीले चाहिँ बुझाउन कोसिस गरौँ केहीले, अब हामीलाई नै चाहिँ प्रतिगमनकारीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मतियार भनिदिएको छ, ए यो चाहिँ उहाँ चाहिँ आर्यघाटमा पुगेको राजसंस्थाको कुरो गर्छ भनेको छ कि भन्ने नभन्ने सबै आरोप चाहिँ खेप्नु परेको छ। र अर्को कुरो आयो, यस्तो अवस्थामा सेनाको चाहिँ नि भूमिका के हुनुपर्थ्यो भन्ने कुरो त त्यो त आउनुपर्छ नि त। जस्तो सेना भनेको चाहिँ वर्दी लगाउने मात्रै सेना हुँदैन, बिना वर्दीका पनि हामी जनता, आम जनता पनि चाहिँ के छ भन्दाखेरि हामी पनि सेना नै हौँ। जस्तो नेपाल एकीकरणको अभियानमा धेरै चाहिँ तपाईँको चाहिँ वर्दी नलागेका आम सर्वसाधारण जनताले पनि ओहो ल देश त अब चाहिँ बढ्ने भयो, हाम्रो भूगोल पनि विस्तार हुने भयो, हाम्रो क्षेत्र बढ्ने, जनताहरूले बिचरा चाहिँ आफू भोकै बसेर चाहिँ त्यो चाहिँ लडाइँमा लाग्ने चाहिँ सेनाहरूका निमित्त चाहिँ तपाईँको चाहिँ खाना पुर्याइदिने, रसद पुर्याइदिने, अनि काहीँ काहीँ त फट्केहरू बनाइदिने, पुलपुलेसाहरू बनाइदिने, त्यो त्यतिकै चाहिँ नेपाल एकीकरण भएको होइन नि। यसमा त चाहिँ राजा र जनताकै चाहिँ रगत सिन्चित भएको छ यो मुलुकमा। त्यतिकै चाहिँ मुलुक निर्माण भन्ने कुरो त्यति सजिलै चाहिँ यो एउटा जोकको रूपमा हामीले सम्झिनु हुँदैन। अब फेरि नेपालको सेना चाहिँ कस्तो छ भन्दाखेरि नेपाल एकीकरण गर्नुभन्दा अगाडि सेनाको चाहिँ नि संरचना त्यो व्यापक चाहिँ पुनर्गठन गरेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो एउटा चाहिँ महान जिम्मेवारी चाहिँ ग्रहण गरिबक्सेको कुरा त हामीले भुल्न मिल्दैन नि त। अनि भनेको नेपाल, आधुनिक नेपालको चाहिँ इतिहास भन्दा पनि अहिले वर्तमान चाहिँ नेपाली सेनाको चाहिँ के छ भन्दाखेरि इतिहास अझ पुरानो छ। अब सेनाले चाहिँ के गर्यो त भन्दाखेरि त्यो बेलामा साह्रै नै ठुलो चाहिँ देशद्रोहकै काम गरेको। त्यो बेलाको चाहिँ सैनिक नेतृत्वले चाहिँ पन्छिन मिल्दैन। किन मिल्दैन भन्दाखेरि आफ्नो परमाधिपति भनेको राजा असंवैधानिक हिसाबले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गठन गरिएको चाहिँ तपाईँको चाहिँ संविधान सभा, तीमाथि दुई दुईपल्ट काहीँ नभएको चाहिँ तपाईँको चाहिँ जात्रा हाँडी गाउँमा भने चाहिँ काहीँ नभएको चाहिँ तपाईँको चाहिँ दुई दुईपल्टको चुनाव नेपालमा गराइयो र चाहिँ खर्बौँ लुटियो नेपाली जनताको पैसा। राष्ट्रको चाहिँ सम्पत्ति त्यसरी दुरुपयोग हुँदाखेरि सेनाले चुसम्म बोलेन नि त, बोल्दै बोलेन। अनि यिनै चाहिँ तपाईँको हिजो सेनालाई चाहिँ बलात्कारीको झुन्ड भन्ने, सेनालाई चाहिँ तपाईँको चाहिँ भारतसँग पनि लड्न सक्दैन, चिनसँग पनि लड्न सक्दैन भनेर चाहिँ सत्तो शराब गरेर चाहिँ सेनाको मनोबललाई गिराउने, सेनालाई घटाएर कहिले 5000मा ल्याउनुपर्छ भन्ने, कहिले चाहिँ राख्दै नराख्ने भन्ने अपराधीको ग्याङहरूलाई चाहिँ तपाईँको चाहिँ सेक्युरिटी दिँदै चाहिँ सैनिक नेतृत्वले चाहिँ त्यति बेला चाहिँ साह्रै ठुलो चाहिँ बदमासी गरेको छ। नत्र आफ्नै देश चाहिँ विघटन गरौँ भन्ने, आफ्नै चाहिँ सेनाको चाहिँ परमाधिपतिलाई चाहिँ अपमानजनक चाहिँ शब्दहरू चाहिँ प्रयोग गर्ने, त्यस्ता चाहिँ तपाईँको आततायीहरूलाई कुन हिसाबले चाहिँ तपाईँको चाहिँ सुरक्षा दिन्छ। अनि अर्को कुरो, कतिपय चाहिँ साथीहरू के भन्नुहुन्छ भने, मित्रहरू, मलाई बडा यति हाँस उठ्छ, अब सैनिक शासन लाउनुपर्छ, सेनाले चाहिँ शासन सत्ता लगाममा लिनुपर्छ। अनि सेना त हुनु पऱ्यो नि त, त्यसको लागि त अहिले चाहिँ तपाईँको चाहिँ वर्तमान सैनिक नेतृत्वले पनि त प्रमाणित गर्नु पऱ्यो नि त, ल देशमा सेना छ है भनेर। छ सेना तपाईँको चाहिँ सब उहिले पृथ्वीनारायण शाहले लडाइँमा चाहिँ जाँदाखेरि हतियार चाहिँ सेनाले चाहिँ दुश्मनलाई बुझायो भने त्यो हतियारको पैसा पनि चाहिँ अदाय गर्नुपर्ने त्यो नियम थियो। 10 वर्ष चाहिँ कथित चाहिँ तपाईँको चाहिँ त्यो भनिएको जनयुद्धमा, तथाकथित चाहिँ जनयुद्धमा लुटिएका हात हतियार चाहिँ सेनाले किन चाहिँ शान्ति प्रक्रियालाई हाम्रो लुटेको ब्यारेको चाहिँ ल्याउन भनेर अडान किन राख्न सकेन भनिसकेपछि कतिपय चाहिँ अवस्थाले घटनाक्रमले के पुष्टि गर्छ भने भित्री रूपमा केही, सबैलाई त भन्न मिल्दैन, केही सेनाका चाहिँ उच्च अधिकारीहरू र चाहिँ त्यो बेला राज्यले चाहिँ आतङ्ककारी घोषणा गरिएका आतङ्ककारीहरूको चाहिँ मिलीभगतमा देशमा चाहिँ धेरै ठुलो अशान्ति, धेरै ठुलो चाहिँ यो चाहिँ नरसंहार मचिएको चाहिँ यो कुरो त मैले चाहिँ आशंका होइन, यो त चाहिँ 100% नै हो भनेर चाहिँ मैले ढुक्कका साथ भन्न सक्छु। र सेनाले देश जोगाउँछ, सेनाले जनता जोगाउँछ, यी जोगाए कुन सेनाले जोगाउँछ देश? त्यसका लागि हामी जनता के सचेत भयौँ? आफ्नो चाहिँ नि सेनाको परमाधिपति चाहिँ जोगाउन नसक्ने चाहिँ नि तपाईँको चाहिँ लठेतहरूको चाहिँ जमात सेना मानेर अनि यो सेनाले जोगाउँछ, हामीलाई जोगाउँछ भनेर मानिदिनु पर्ने। अनि जनताले चाहिँ अलिकति आक्रोशित भयो भनेदेखि चाहिँ नि अनि यही जनताको चाहिँ तपाईँको चाहिँ करबाट चाहिँ पालित पोषित सेनाले अनि जनतालाई चाहिँ के छ भन्दाखेरि झुटा मुद्दा लाउँदै हिँड्छ। मै उदाहरण काफी छु नि, मलाई मुद्दा ला होइन प्रतिनिधि शर्माले। अनि अस्ति 28 गते चाहिँ त्यो विपक्षी झिकाउने चाहिँ भनेको थियो, अदालतले टेर्दै टेरेनन्, कहाँ गएका हुन् कता गएका हुन्, सब चाहिँ द्रव्यमा चाहिँ यो भुलेको सेना यदि चाहिँ कुनै राष्ट्र, मैले नेपालमा मात्रै भनिरहेको छैन, कुनै पनि राष्ट्रमा यदि चाहिँ सेना द्रव्यमा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि लोभिएर चाहिँ देश र जनतालाई चाहिँ यसले चाहिँ बिर्सिने चाहिँ एउटा रोग हुन्छ, त्यो रोगको शिकार भइसके पछाडि त्यस्तो देशको सेना भनेको केही अर्थै रहँदैन। र नेपालको चाहिँ वर्तमान अवस्थामा सेनाले त्यही गर्यो जुन गर्नु हुँदैन थियो। जस्तो ल जनताको चाहिँ अभिमत लिएर मात्रै चाहिँ राजा राष्ट्रको विषयमा तिमीहरू छलफल गर्छौ, राजा फाल्ने भनेर संविधान सभाको चुनाव गराएको थियो? थिएन नि त। हो, त्यति बेला चाहिँ सेनाले किन अडान लिन सकेन? जनताको अभिमत बेगर हामी चाहिँ के छ भन्दाखेरि यो विषयमा चाहिँ निर्णय गर्न दिँदैनौँ भनेर त अडान राखेका भए पनि हुन्थ्यो नि, त्यो पनि गरेन। मध्यरातमा चराचुरुङ्गीलाई पनि चाहिँ तपाईँको चाहिँ राति बसेका ठाउँबाट उडाउन मिल्दैन, हाम्रो त त्यो भन्छ नि संस्कारले। तर हेर्नु त मध्यरातमा चाहिँ तपाईँको चाहिँ राजा चाहिँ मुसु मुसु हाँसेर ल है सबै तिमीहरूलाई चाहिँ मैले दिएँ भनेर चाहिँ मुसुक्क मुस्केर जाँदा अनि त बाहिर हेर्नुहोस् त जत्था ज्ञानेश्वर देश के बोलेको थियो, छोडिदिएका छन् त, छोडिदिए भने छोडिदिएका छन्। स्वागत गर्नुपर्ने ठाउँमा त्यो किसिमको चाहिँ तपाईँको चाहिँ तुच्छ वचनहरू चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न कसले लगायो? नियन्त्रण गर्नु पर्दैन थियो सेनाले।
भनिसके पछाडि नेपालको चाहिँ सेना गोर्खाली सेना मान्ने कि शाही सेना मान्ने कि शाही नेपाली सेना मान्ने कि कुन सेनामा, कि जनमुक्ति सेना मानिदिनु पर्ने हामीले? अनि कोही कोही चाहिँ नि देखिन्छन्, ओहो मान्छेहरू त्यत्तिकै बोल्छन् सेनाको बारेमा, सेना यिनीहरूले बुझेकै छैन। के घोघो बुझ्नुपर्ने, के बुझ्नुपर्ने? देशको अवस्था यो पुगिसक्यो, बजेट भन्दा चाहिँ नि दोबर चाहिँ वैदेशिक ऋण आइसक्यो, त्यो पनि यिनीहरूका चाहिँ कार्यकर्ताहरूलाई पाल्नका निमित्त सङ्घीयताको आवरणमा। अनि चुस्ने चुसाहरू चाहिँ केन्द्रमा पनि छन्, केन्द्रदेखि वडासम्म चाहिँ चुसाहरूको चाहिँ सङ्घर्ष। अनि तिमीहरूलाई पनि उयो 75-80 अर्ब यसो दिएपछि यही घिचेर चाहिँ ढाडिन पाइन्छ, त्यही हो। ल सेना बुझेनन्, त्यसै चाहिँ बोल्छन्, त्यस के हो त सेना भने? कि यो चाहिँ धर्म बेच्दाखेरि पनि चुप लाग्ने सेना, अनाहकमा चाहिँ राज्यलाई चाहिँ एकात्मक राज्य प्रणालीबाट चाहिँ नि तपाईँको चाहिँ नि यो सङ्घीय आवरणमा जनताको अभिमत थिएन, यसमा जाँदा पनि मुखदर्शक भएर हेर्ने, अनि आफू डमरू त्रिशूलको चाहिँ नि स्वस्तिक चिन्ह राख्ने, अनि मुलुक धर्मनिरपेक्षतामा पठाउँदाखेरि ट्वाल्ल लाटाले पापा पारेर यस्तो के हो यो सेना? कि अब देशै बेचेपछि चाहिँ नि है हामी पनि कुम्लो कुटोरो बोकेर हिँड्छौँ भन्न खोजे हो कि के हो त सैनिक नेतृत्वले? त्यो त भनिदिनु पऱ्यो नि त जनतालाई। यो पनि नभन्ने, त्यो पनि नभन्ने, यो पनि नगर्ने, त्यो पनि गर्न खोजे चाहिँ के? म भन्दै थिएँ द्रव्यमा चाहिँ नि ऊ डुबेको सेनाले देश उकास्छ भनेर मैले विश्वास गर्दिनँ। यो विश्वास आम नेपाली जनतालाई सेनाको नेतृत्वले कहिले दिने, कुन नेतृत्वले दिने? अहिले नव चाहिँ नियुक्त भएका चाहिँ नि जज साहबले दिने कि? अनि कतिपय चाहिँ के छ भने पुरानो भइसके, रिटायर्ड भइसकेका चाहिँ फेरि अभियन्ता अभियन्ती के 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 भन्दै पनि हिँड्दा रहेछन्। यो भएपछि जे पनि हुँदो रहेछ त्यो। ल अहिलेका नवनियुक्त चाहिँ सेनापति चाहिँ मैले नाम लिन तपाईँको कृपया, किनभने धेरैले सेनामाथि चाहिँ पटक पटक आक्रमण गरे, सेनाको चाहिँ विषयमा चाहिँ धेरै चाहिँ नकारात्मक सन्देश पनि चाहिँ मुलुकभरि फैलाए। तैपनि मैले के भनेको छु भने सेना अन्तिम आशाको केन्द्रबिन्दु चाहिँ हो है, यसलाई चाहिँ मर्न दिनु हुँदैन सैनिक नेतृत्वले भनिरहेको छु मैले। ल त्यसो हो भने त्यो कोभिडको समयमा जति बेला चाहिँ नि देश र जनता दुःख पीडामा चाहिँ पिल्सिएको हुन्छ, त्यही बेला के कमाउने मेलो मात्रै हो? राज्य चाहिँ शासकहरू त यिनीहरू त लुटेरा नै भइहाले, लुट्ने जति बेला चाहिँ जनतालाई अप्ठ्यारो पर्छ त्यो बेला लुट्ने। अनि सेना पनि त्यही हो त। ल तपाईँले गर्नु भएन अरे, अघिल्ला सेनापति प्रभुराम शर्माको समयमा मुलुकमा चाहिँ बनेका कोभिड अस्पतालहरूको एकपल्ट छानबिन गरिदिनुहोस् न हजुर, छानबिन गरिदिनुहोस् त, त्यति गरिदिनुहोस् न, सक्नुहुन्छ त्यति गर्न? त्यति मात्रै होइन, अस्ति चाहिँ म न्यु रोडतिर एउटा कामले चाहिँ गएको थिएँ, त्यो के के भन्छ त्यसलाई चाहिँ त्यो महिला सङ्घ भन्ने के के रहेछ, त्यहाँ चाहिँ सेनापतिको चाहिँ श्रीमती चाहिँ पदेना अध्यक्ष हुने चाहिँ परम्परा रहेछ। अब त्यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि त्यो पोसाक पनि त्यही किसिमको हुँदो रहेछ। अघिल्ला चाहिँ सेनापतिको विषयमा चाहिँ सुन्दै थिएँ मैले, कहाँ पूर्वी खोटाङमा अनि ओखलढुङ्गा कहाँ आसाम नै होला, डाँडा राम्रा डडेलधुरा आसाम राम्रा साफे हो। आसाममा चाहिँ नि के अरे त्यो नमुना चाहिँ नि ब्यारेक बनाए अरे। अब त्यहाँ पनि चाहिँ त्यहाँका चाहिँ नि अब को थिए अब प्रमुख, अब उनले चाहिँ नि के भयो भन्दाखेरि चाहिँ नि कहाँ अनियमितता गर के के भने यिनै चाहिँ प्रभुराम शर्माले चाहिँ नि त्यो तरुनीहरू चाहिँ भिडाइरहेका छन्। अनि त्यहाँबाट चाहिँ नि त्यहाँ भएन यताउति त्यो हिसाब किताब भएन, कोर्ट मार्सल लगाइदिन्छु आदि इत्यादि भनेर थर्काएर चाहिँ असुल्ने काम पनि हुँदो रहेछन्। ल यो ल त्यही नमुना ब्यारेकमा चाहिँ को को प्रताडित भयो एकपल्ट चाहिँ त्यो छानबिन समिति गठन गरेर त्यति काम गरिदिनुहोस् न चिफ साहब, यति त गर्न सकिन्छ नि त। भने चाहिँ केही पनि नगर्ने, केही पनि नगर्ने, केही पनि नगर्ने। अनि प्रचण्ड, बाबुराम लगायतका अन्य अन्य चाहिँ व्यक्तिहरूले चाहिँ जुन सेनामाथि चाहिँ जुन एउटा चाहिँ आक्रोश व्यक्त गरेका थिए, के त्यसैलाई प्रमाणित गर्नका लागि मात्रै सेनाको सेनापतिको कुर्सीमा बस्ने हो भनेदेखि त के अर्थ भयो? त्यो त वर्दीकै बेइज्जत भएन र। त्यसो भए हुनाले जस्तो 47 सालको संविधानमा संविधान निर्माताका सेनाले राम्रै भूमिका निर्वाह गरेको थियो, तर 72मा त त्यो देखिएन नि त। 72मा चाहिँ नदेखिसके पछाडि भनेपछि तपाईँहरूले पनि के गरिदिनु पर्यो भने सेनाको चाहिँ सिपाहीदेखि लिएर चाहिँ माथि चाहिँ सेनापतिसम्मले कमसेकम अलिकति चाहिँ नि तत्कालीन सेनापति सच्चित शमशेर जबराको त्यति बेलाको चाहिँ अडान, त्यति बेलाको चाहिँ एउटा निष्ठा, मुलुक मुकुट र चाहिँ जनताप्रति जुन उहाँले चाहिँ एउटा निष्ठा राख्न सक्नु भएको थियो, त्यति त सकिएन अरे, कमसेकम त्यसको 10% मात्रै चाहिँ नि कार्यान्वयन ल्याइदिनु भयो भने यो सेनाको इज्जत पनि बच्छ र देश र चाहिँ जनताको चाहिँ गरिमा पनि उच्च हुन्छ। मैले त्यो आग्रह गर्न चाहेँ। र समग्रमा चाहिँ के छ भन्दाखेरि यो संविधान भनेको चाहिँ नि लेख्ने व्यक्ति भनेको जनताको प्रतिनिधि हुँदै होइनन्। भनेको भारतीय मूलका चाहिँ नि केन्याली नागरिक यसो बालाघै र नर्वेका चाहिँ ती सांसद पनि भयो भन्ने सुनेको थिएँ मैले कता कता, त्यो नर्वेजियन नागरिक हो नि इरिक सोलहेम, यी दुईजनाले लेखे। र असोज 3 राति चाहिँ त्यो जारी गर्दाखेरि होइन तिमीहरू त दायाँ बायाँ गर्छौ होला भनेर यी दुईजना चाहिँ यहाँ नेपाल आउन खोजेका थिए। अनि नेपाल आउँदा विवाद हुन्छ आदि इत्यादि भनेर यिनै धन्धुकारीहरूले उनीहरूलाई चाहिँ यहाँ आउन दिएनन्। अनि उनीहरू चाहिँ बङ्गलादेशको ढाकामा चाहिँ आएको थिए, त्यहाँबाट यिनीहरूले लाइभ चाहिँ हेरेका थिए है, जस्ताको तस्तै हुबहु चाहिँ पारित भयो भने पछाडि अनि त्यही नर्वे, फिनल्यान्ड र स्विडेनमा 3 दिन 3 रात धुम धडक्का चाहिँ के भयो त भन्दाखेरि चाहिँ नि दीपावली हर्षोल्लास मनाए। अनि त्यो संविधान निमुखा जनताले त बिचरालाई बुझेन के के न होला भने, सेनाले त पढे लेखेका छन् नि अफिसरहरू, सिपाहीहरू पनि पढे लेखेका छन्, यो चाहिँ हुँदैन भनेर चाहिँ नि केही नगरे पनि त्यो चाहिँ दुई चारवटा चाहिँ साइरन जडित चाहिँ त्यो सेनाका गाडीहरू त्यो संविधान सभाको त्यो वरिपरि भवनमा चाहिँ कुदाइदिए भए सबै भागिहाल्थे नि। किनभने कायरहरू, देशद्रोहीहरू जहिले पनि 24 घन्टा भयमा बाँच्न बाध्य हुन्छ। त्यसो भए हुनाले सेनाप्रति चाहिँ नि कसैले चाहिँ नि अफवाह फैलाउने काम नगरौँ, गर्नु पनि हुँदैन। तर सेनाले पनि आफ्नो मर्यादा त्यो चाहिँ कायम राख्न सक्नुपर्छ। धन्यवाद। असोज 3 कालो दिन।